मान्य श्री नगेन्द्र कुमार कुमाल, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, म यो आज गरिमामय सदनमा फेरि एकपटक नेपाली इतिहासका जो लोकतन्त्रका हिमायती महामानव बीपी कोइरालालाई स्मरण गर्न चाहन्छु। उहाँबाटै सुरु भएको थियो यो छुवाछुत लगायत जातीय विभेदको कुरा। अब यो मुलुकले निर्मूल गर्नुपर्छ अनि मात्रै मुलुक अगाडि बढ्न सक्छ भनेर उहाँको जुन उद्घोष थियो त्यो उद्घोषलाई फेरि पनि म श्रद्धासुमन गर्दै उहाँलाई स्मरण गर्न चाहन्छु। यसै सन्दर्भलाई जोड्दै फेरि पनि म धन्यवाद दिन चाहन्छु जो बीपीकै अनुयायी हुनुहुन्छ, माननीय उप प्रधानमन्त्री एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री, उहाँलाई म धन्यवाद दिन चाहन्छु जसले आज यो नेपालको सिङ्गो जाति विवाद तथा छुवाछुतलाई जसले त्यो सम्बन्धी कसुर गर्छ उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने उद्देश्यको साथ आज यो विधेयक आएको छ। यो विधेयकलाई सर्वसम्मत रूपमा पास गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने म फेरि पनि जोड्न चाहन्छु। एउटा कुरा मलाई याद आयो, हामी कुनै भोज भतेर अथवा कुनै राम्रो कार्यक्रम हुँदै गर्दाखेरि हामी गीत गाउँछौँ। त्यो गीत मान्छे मान्छे एउटै हो, फरक केमा भो, सिप चल्छ चल्छ पानी नचल्ने हो। कति मर्माहित छ त्यो गीत, तर त्यो हामी गीत गाउँछौँ। त्यो गीत गाउने जति पनि हामी नेपालीहरू छौँ त्यो सबै नेपालीले त्यो विभेदको महसुस नगरी उसले रमाइलोको लागि गाइरहेको हुन्छ। जसले रचना गर्यो उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। साँच्ची नै आज नेपाल यस्तो किसिमको विभेद नभएको थियो भने हामी धेरै अगाडि बढ्न सक्थ्यौँ। आज सबै समुदायको प्रतिनिधित्व, सबै समुदायको लाई सम्मान गरिएको थियो भने आज हामी नेपाल धेरै अगाडि बढिसक्थ्यौँ। त्यसैको हामी वकालत गर्छौँ। विभिन्न समुदायको बिचमा चाहिँ विभेद छ, विभेद हुँदै गर्दाखेरि त्यसलाई अन्त्य गर्नुपर्छ। त्यो अन्त्य नै लोकतन्त्रको एउटा चाहिँ सुन्दर गोरेटो भनेर भन्छौँ। मैले भन्न खोजेको कुरा के हो भने नेपाली समाजलाई हामी सबै नेपालीले एकले अर्कालाई स्वीकारेर सबैको अस्तित्वलाई स्वीकारेर अगाडि बढ्ने हो भने त्यसले ठुलो अर्थ राख्छ। त्यसैको लागि हामी सबैजना अगाडि बढौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी दलितको विषयमा दलितले मात्रै बोल्ने, जनजातिको विषयमा जनजातिले मात्रै बोल्ने, मधेसीको विषयमा मधेसीले मात्रै बोल्ने परिपाटी छोड्नुपर्छ। कता कता अलिक बढी चाहिँ दलित समुदायको लागि चाहिँ अलिक बढी हामी माननीयहरू बोल्छौँ, बाँकी जनजाति, मधेसी, महिला, मुस्लिम लगायत समुदायको बारेमा हामी बोल्दैनौँ। त्यसको लागि पनि सबैजना बोलौँ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।